नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटिएर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका गतिविधिका साथमा सरकारले गत सोमबार प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 मा शिक्षा क्षेत्रमा के के समेटिएका छन्, बजेटमाथि शिक्षा क्षेत्रको प्रतिक्रिया कस्तो छ त भन्ने बारेको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले काठमाडौँ उपत्यका बाहिर 11 विश्वविद्यालयका काठमाडौँ उपत्यका भित्र रहेका सम्पर्क कार्यालय खारेज गरेको छ। संघीयताको कार्यान्वयनका क्रममा काठमाडौँ उपत्यका बाहिर रहेका विश्वविद्यालयलाई आफ्नो प्रदेशमै रहेका केन्द्रीय कार्यालयबाट प्राङ्गिक र शैक्षिक कार्य सञ्चालन गराउन मन्त्री गिरिराज मणि पोखरेलको निर्णयबाट सम्पर्क कार्यालय खारेज भएको शिक्षा मन्त्रीको निजी सचिव पुष्प ढकालले जानकारी दिनुभयो। काठमाडौँ बाहिर केन्द्रीय कार्यालय भएका विश्वविद्यालयका पदाधिकारीले सम्पर्क कार्यालयबाट पनि काम गर्दै आएकामा अब त्यो क्रम रोकिएको छ। विश्वविद्यालयको ऐन व्यवस्था नभएको तथा आर्थिक मितव्ययिता र कर्मचारी व्यवस्थापनको सहजताका लागि यस्तो निर्णय गरिएको सचिवालयले जनाएको छ। विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयको वर्गीकरण गरी संघीय विश्वविद्यालय र प्रादेशिक विश्वविद्यालयको मापदण्ड तयार गर्दैछ।
नेपाल लगायत विभिन्न देशका बालबालिका काठमाडौँमा फेला भएका थिए। अक्षरा अन्तर्राष्ट्रिय बाल नाटक महोत्सवमा भाग लिन उनीहरू नेपाल आएका थिए। शनिबारबाट काठमाडौँमा दोस्रो काठमाडौँ अक्षरा अन्तर्राष्ट्रिय बाल नाटक महोत्सव 2018 सम्पन्न भएको छ। नेपाल लगायत अन्य 10 विभिन्न देशहरूका बालबालिकाको महोत्सवमा सहभागिता जनाएका थिए। नेपालमा थिएटर शिक्षाको महत्त्वलाई बुझेर यस्ता महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। शिक्षा सिक्ने कुरा हो र सिकाइ केवल पुस्तकमा मात्र हुँदैन। हेरेको र देखेको कुरालाई हामी कमै बिर्सन्छौँ भन्ने मूल उद्देश्य महोत्सवले लिएको थियो।
हिजो आज शिक्षाको सबैभन्दा चुनौती भनेको लिबरल आर्ट्स, ह्युम्यानिटी, मानवतावाद, मानवता छ नि, मानव ह्युमन तत्त्व, त्यसलाई बढ्दो यान्त्रिक साइबरनेटिक संस्कृतिबाट बचाउने हो। त्यसमा सङ्गीत पनि जोडिया हुन्छ, चित्रकला जोडिया हुन्छ, नृत्य अघि जोडियो, नृत्य जोडिया हुन्छ। गर्दाखेरि त्यो लिबरल आर्ट्स हो। स्कुलहरूलाई त्यो यो थिएटर एजुकेसनले दिन्छ क्या।
नाटकको माध्यमबाट धेरै कुराहरू अभिव्यक्त गर्न सकिने भएकाले यस्ता अन्तर्राष्ट्रिय महोत्सवहरू आयोजना हुँदै आएको छ, जसले विभिन्न देशको बारेमा ती देशको भाषा, कला र साहित्यबारे जान्न मद्दत गर्छ।
ग्लोबल सिटिजन विथ कम्पिटेन्ट बनाउने हाम्रो लक्ष्य हो। अनि त्यसको लागि चाहिँ हामीले सम्पूर्ण इन्टरनेसनल थिएटरको विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर हाम्रो बालबालिकाहरूसँग कोलाबोरेसन गर्दाखेरि हाम्रो बालबालिकाहरूमा एउटा चाहिँ उहाँले क्रस कल्चर एक्सचेन्ज भयो, अर्को चाहिँ बेटर ह्युमन अन्डरस्ट्यान्ड गर्न उहाँहरूलाई सजिलो भयो होइन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बालबालिकाहरूले थिएटरबाट, अनुभूतिबाट जुन सिक्नुहुन्छ।
महोत्सवमा Nepal, Bangladesh, Denmark, Germany, India, Pakistan, Sri Lanka, Indonesia र रसियाका बालबालिका सहभागी छन्। महोत्सव 4 दिनसम्म चल्नेछ। अमेरिका बस्दै आएका ललितपुर पाटनका विभूषण शाक्य र काठमाडौँ शङ्कमुलकी शिल्पा श्रेष्ठले विवाह खर्च कटाएर नेपालको शिक्षा क्षेत्रमा योगदान गरेका छन्। नेपालका विभिन्न 5 जिल्लाका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि अभियान सञ्चालन गरिरहेको टिच फर नेपाललाई यो नवविवाहित जोडीले विवाह खर्च दिएका हुन्। अमेरिका बस्दै आएका शाक्य र श्रेष्ठले गत वैशाखमा काठमाडौँमा विवाह गरेका हुन्। विवाह खर्च कटाएर यो दम्पतिले 10 लाख रुपैयाँ टिच फर नेपाललाई हस्तान्तरण गरेका छन्।
एउटा चाहिँ कस्तो खालको आइडियालाई सहयोग गर्ने, त्यसमा चाहिँ हामी दुवैजनाको चाहिँ होइन एजुकेसनमै केही गर्नुपर्छ भन्ने थियो। किनभने हामी अब यस्तै सानो फ्यामिलीबाट आएको, तर एकदम धेरै अब एजुकेसनल अपर्च्युनिटीहरू हामीले पायौँ, अनि त्यही अनुसार अब अगाडि बढ्दै गयौँ होइन। अनि त्यही भएर अब एजुकेसनले चाहिँ एकदम एउटा ठुलो रोल खेल्छ मान्छेको लाइफमा भन्ने चाहिँ त्यो एप्रिसिएसन चाहिँ थियो। चाहिँ गाउँको स्कुलमा स्टुडेन्टहरूले राम्रो टिचर पाउने भयो होइन, अनि उनीहरूलाई राम्रो भयो। अनि प्लस युथ, अब जो युथहरूमा जो यस्तो मोटिभेटेड मान्छेहरू छ, यति धेरै एनर्जी छ, उनीहरूमा केही गरौँ भने उनीहरूलाई नि एउटा आफ्नो एनर्जी च्यानल गर्ने एउटा बाटो खुल्यो। त्यो आफै जम्मा हुँदै गएको पैसा नै ल यति रहेछ यति नै दिउँ भनेर।
तर बिहाको बेलामा नै दिन्छु भनेर चाहिँ उसको धेरै अगाडिदेखिको सोच।
जागिरवटा नभएको मान्छेहरूले पनि त बिहामा कति पैसा खर्च गर्छ नि होइन, अनि त्यही पैसा खर्च गरे बराबर त हो नि भनेर अरूलाई एउटा यस्तो त्यो कुरा बुझाउनलाई पनि बिहाकै बेलामा चाहिँ यस्तो अमाउन्ट दिने, किनभने यति पैसा त जसले पनि खर्च गर्छ, गरिरहेकै छ होइन, तर बिहामा गरिरहेको छ।
सोसाइटीलाई देखाउनको लागि गहना लगाउने, खर्च गर्ने, पार्टी एकदमै huge party like in a very fancy hotel होइन। मलाई चाहिँ त्यो आइडिया एकदमै मन नपर्ने।
बेस्ट युवाहरूलाई चाहिँ छानेर गाउँको पब्लिक स्कुलहरूमा 2 वर्षको लागि पढाउनको लागि पठाउँछौँ। अनि त्यो काम गर्नको लागि चाहिँ हामीले हाम्रो टिमले नै फन्ड रेज गर्छौँ। अब यो फन्ड रेज गर्ने दौरानमा चाहिँ हामीले नेपालको कर्पोरेट सेक्टरहरूबाट अनि तपाईँको इन्टरनेसनल फाउन्डेसनहरूबाट नै हामीले फन्ड रेज गर्छौँ। र साथसाथै नेपालको इन्डिभिजुअल डोनर्सहरू तपाईँको लगभग 200जना इन्डिभिजुअल डोनर्सहरूले चाहिँ महिनाको 500 1000 रुपियाँहरू डोनेट गर्नुहुन्छ।
उच्च शिक्षाको लागि अमेरिका पुगेका यो दम्पति टिच फर अल भनेर विश्वभर चलेको अभियानबारे जानकार थियो। अमेरिकामा पनि सञ्चालन रहेको टिच फर अमेरिका जस्तै यो अभियान नेपालमा पनि पुगोस् भन्ने चाहन्थे उनीहरू। तर केही समयपछि टिच फर नेपालका संस्थापक शिशिर खनाल र स्वस्तिका श्रेष्ठसँग उनीहरूको अमेरिकामा भेट भयो। त्यति नै बेला थाहा भयो टिच फर नेपाल अभियान नेपालमा सुरु भइसकेको छ भनेर। त्यही समयदेखि नै टिच फर नेपाललाई सहयोग गर्ने मनस्थिति तय भइसकेको थियो उनीहरूको। शिक्षा क्षेत्रमा नै केही गर्नुपर्छ भन्ने सोचेका यो जोडीले आफूले सहयोग गरेको टिच फर नेपालका फेलोले पढाइरहेका ललितपुरको दलचोकी स्थित गोठभन्ज्याङ सेकेन्डरी स्कुलमा पुगे। आफ्ना बुबा आमासहित त्यहाँ पुगेका उनीहरू विद्यार्थीहरूलाई पढाए र आफ्नै स्कुले जीवन सम्झिए। टिच फर नेपालका फेलोले समुदायमा बसेर पुर्याएको योगदानको नजिकबाट नियाले।
त्यो जुन एउटा ड्राइभ, जुन एनर्जीले गर्दा, जुन डिटर्मिनेसनले गर्दाखेरि हामीले यो कजलाई सपोर्ट गरेको हो, त्यो एकदम डिरेक्टली देख्न पायो। त्यसले गर्दा हामीलाई नि एकदम एउटा पोजिटिभ एनर्जी आएको छ। त्यो त एउटा सानो कुरा हो होइन, अब अलिकति पैसा सेभ भएको थियो त्यो दियो। उहाँहरूले त आफ्नो अब लाइफको यति धेरै टाइम निकालेर दिइराख्नु भएको छ, 2 वर्षको लागि यसरी गाउँमा आएर बसेर पढाइराख्नु भएको छ, यति धेरै एनर्जी दिइराख्नु भएको छ। त्यही भएर उहाँहरूको कन्ट्रिब्युसन नै अब यो प्रोग्रामको लागि सबैभन्दा इम्पोर्टेन्ट हो।
उहाँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन मन लागिरहेछ, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएछ। टिच फर नेपाललाई त्यस्तो डोनेसन दिएर आफ्नो पैसा खर्च गर्नुभएछ त्यसैले।
नेपाल परिवर्तनको लागि युवाहरूले ठूलो योगदान पुर्याइरहेका छन्। यस्ता थुप्रै उदाहरणीय काम भइरहेका छन् नेपाली समाजमा। कोही यसरी सामुदायिक विद्यालयमा गएर पढाएका छन् त कोही दुर्गममा पुगेर स्वास्थ्य उपचारमा खटेका छन्। सरकारले पनि आगामी आर्थिक वर्ष 75-76 को बजेट मार्फत माध्यमिक तहको पढाइको लागि विज्ञान, अङ्ग्रेजी, गणित र प्राविधिक शिक्षाको लागि थप शिक्षकको व्यवस्था गर्न अनुदानको व्यवस्था गरेको छ। तर सरकारले भर्खर सुरु गर्न लागेको यो अभियान 5 वर्ष अघि नै टिच फर नेपालले सुरु गरिसकेको छ। टिच फर नेपालले नेपालका 5वटा जिल्लामा विज्ञान, अङ्ग्रेजी, गणित विषय पढाउन उत्कृष्ट युवाहरू छानेर गाउँमा पठाइरहेको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सकिएको छ। 77 जिल्लाका शिक्षकहरूको उपस्थितिमा सकिएको महाधिवेशनले शिक्षक आन्दोलनका अभियन्तालाई सम्मान गर्नुका साथै शिक्षकहरूको समस्याबारे समेत छलफल गरेको छ।
त्यसका निम्ति दक्ष जनशक्ति तयार गर्ने काममा लागिरहेका शिक्षा क्षेत्रसँग सम्बन्धित संस्थाहरू अवश्य नै एकताबद्ध भएर यस अभियानमा अगाडि बढ्ने बाटो समाउनेछ। रोजगारी खोज्न जान पर्ने होइन, रोजगारीले खोजेर आओस् न पढेपछि।
महाधिवेशनले शिक्षकको अस्थायी राहत र पुनर्बहाली जस्ता समस्या हल गरिदिन प्रधानमन्त्रीसँग माग राखेको थियो। प्रधानमन्त्री ओलीले शिक्षकहरूको समस्याबारे गम्भीर रहेको बताउँदै संगठनलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आधुनिक प्रतिस्पर्धी रोजगारोन्मुख शिक्षाबारे समेत ध्यान आकर्षण गराउनुभयो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षाबारे सरकारको नयाँ कार्यक्रमबारे प्रस्ताउनुभयो।
हामीले उत्पादन गर्नुपर्ने जनशक्तिहरूका क्षेत्र कुन हुन् भन्ने कुरालाई प्रक्षेपित गर्न चाहन्छु। यो वर्ष नीति निर्माणको वर्ष हो, यो वर्ष ऐनहरू निर्माणको वर्ष हो, यो वर्ष व्यापक शिक्षा क्षेत्रको बहस र छलफल गर्दै संश्लेषण गर्ने वर्ष हो। त्यसैले तपाईँहरू सबै पनि आफ्नो ठाउँमा यी राष्ट्रिय नीतिहरू निर्माण गर्ने दिशामा आफ्नो ठाउँबाट तपाईँहरूले योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
शिक्षा क्षेत्रमा पर्याप्त बजेट विनियोजन नभएको मन्त्री पोखरेलले स्वीकार्नु भएको छ। संगठनले शिक्षा क्षेत्रमा पनि नयाँ कार्य योजनाहरू जस्तै शिक्षा आयोग गठन, जनशक्ति प्रक्षेपण आयोग गठन जस्ता विषय समेटिनु पर्ने बारे सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले आर्थिक वर्ष 2075-76 को अनुमानित बजेट प्रस्तुत गरेको छ। गत सोमबार संघीय संसद र राष्ट्रिय सभाको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको बजेटमा शिक्षा क्षेत्रका लागि 1 खर्ब 34 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। साथै बजेटमा आगामी 2 वर्षभित्र सबै नेपालीलाई साक्षर बनाउने महत्वाकांक्षी योजना पनि समेटिएको छ। सरकारले आगामी 2 वर्षभित्र साक्षर नेपाल बनाउने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। मंगलबार सार्वजनिक गरिएको बजेटमा शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रका लागि 1 खर्ब 34 अर्ब विनियोजन गरिएको छ। मानवीय विकास सूचकाङ्क भन्दा कमजोर रहेको जिल्लामा 5 कक्षासम्म दिवा खाजाको व्यवस्था गरिने कार्यक्रम पनि सरकारले ल्याएको छ। दिवा खाजा अभियानलाई सफल बनाउन विद्यार्थी ल्याउँ, टिकाउँ र सिकाउँमा जोड दिने उल्लेख गरिएको छ।
प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ। सम्पूर्ण बालबालिकालाई विद्यालय लाउँ, ल्याउँ, टिकाउँ र सिकाउँ अभियान सञ्चालन गरिनेछ।
सबै स्थानीय तहमा प्राविधिक विद्यालय पुर्याइने र ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर सबै विद्यालयमा इन्टरनेट पुर्याइने लक्ष्य लिइएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान स्थापना गरिने भएको छ। शिक्षालाई जोड दिने घोषणा गरेको सरकारले प्राविधिक शिक्षातर्फ 84 करोड 3 लाख बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षभित्र शिक्षक दरबन्दी पुनर्संरचना गर्ने लक्ष्य राखिएको छ। स्नातकोत्तर सकेका विद्यार्थीहरूले सामुदायिक विद्यालयहरूमा इन्टर्नसिप गर्नुपर्ने प्रावधान ल्याइएको छ। गणित, विज्ञान र अङ्ग्रेजी जस्ता विषयका लागि थप शिक्षक अनुदानको व्यवस्था गरिएको छ। सामुदायिक विद्यालयको पूर्वाधार विकास, पाठ्यक्रम सुधार र विश्वविद्यालयमा छात्र ऐन ल्याइनेछ।
प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्न सबै स्थानीय तहमा क्रमशः प्राविधिक शिक्षालय तथा विद्यालय पुर्याइनेछ। सामुदायिक विद्यालयमा प्राविधिक कक्षा सञ्चालन गर्न थप रु 84 करोड 3 लाख छुट्याएको छु। प्राविधिक क्याम्पसमा स्नातक तह अध्ययन गरिरहेका विद्यार्थीलाई इन्टर्नको रूपमा परिचालन गर्न रकम छुट्याएको छु।
शिक्षित बेरोजगारीको समस्या न्यून गर्न शैक्षिक प्रमाणपत्र धितोका आधारमा कर्जा दिइने अवधारणा ल्याइएको सरकारले जनाएको छ। जस अन्तर्गत शैक्षिक प्रमाणपत्र राखेर अब 7 लाख रुपैयाँसम्म कर्जा पाइने भएको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेट शिक्षा क्षेत्रका लागि अपुग रहेको स्वयं सरकारका शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको छ। तर सीमित बजेटका बीचमा पनि सरकारको लक्ष्य पूरा गर्ने उहाँहरूको प्रतिबद्धता छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले भने बजेट भन्दा पनि शिक्षा क्षेत्रमा विद्यमान सिकाइको ज्ञान अभाव रहेको जिकिर गर्नुभएको छ।
शिक्षा क्षेत्रमा शिक्षालाई कसरी आधुनिक, प्रतिस्पर्धी, गुणस्तरीय, विकाससँग जोडिएको, उत्पादनसँग जोडिएको, रोजगारी खोज्न जान पर्ने होइन, रोजगारीले खोजेर आओस् न पढेपछि, त्यस्तो शिक्षा। त्यसकारण प्राविधिक शिक्षातर्फ 70 वर्षसम्म पुर्याउने, जति ठुलो सर्टिफिकेट सिरानी हाले पनि, झोलामा बोके पनि साक्षरभन्दा माथि मान्छे भएको हुँदैन। यो शिक्षा होइन। कति पढेको छ मास्टर्स, के जानेको छ, केही पनि जानेको छैन। अनि पढ्या के छ त भन्दा मास्टर्स पढेको छ। अनि गर्न के आउँछ भन्दा केही पनि आउँदैन। जागिर दिएन भने भोकै परिन्छ। सर्टिफिकेट पीडाको विषय भएको छ। पढेर जिउन सिकाउँदैन, पढेर बचाइदिने कोही तत्त्व खोजेर हिँड्छ, सरकार हो कि कम्पनी हो कि अर्को हो कि। पढे लेखेपछि कसले मलाई बचाइदिन्छ? पढेपछि त कमसेकम आफू बाँच्ने गरी उठ्न सकोस् न, आत्मनिर्भर हुन सकोस् न, खुट्टामा उभिन सकोस् न, आत्मविश्वास उठ्न सकोस् न। अनि जुत्ताका तलुवा फाटिन्जेलसम्म कम्पनी कम्पनी कहाँ हरेक दिन बिहान उठ्यो, कहाँ कहाँ रोजगारीका अवसर खुल्या छ, कहाँ भ्याकेन्सी खुल्या छ, आफूलाई मिल्ने कहाँ छ त्यो हेऱ्यो, अनि दियो। फेरि फारम लिन गयो, फारम बुझायो, दस्तुर बुझायो, फिर्ता आउँदैन, फोटो खिचेर टाँसो। फोटो पनि जागिर खान खिच्दा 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 कलिलो अनुहार छँदा फोटो खिच्न थालेको र टाँस्न थालेको, चाउरी परिन्जेल टाँस्दा पनि जागिर पाउँदैन। भने शिक्षाको अर्थ के? हामी त्यस शिक्षाबाट देशलाई मुक्त गर्न र विकाससँग जोडेर, उत्पादनसँग जोडेर शिक्षालाई लान चाहन्छौँ। अहिले निजी क्षेत्रका स्कुलहरूबाट, निजी विद्यालयहरूबाट अलिकति गुणस्तर मेन्टेन भएको छ र पासको प्रतिशत उनीहरूले अलिकति माथि उठाइदिएको छ, नत्र पासको प्रतिशत सामुदायिक विद्यालयबाट कति छ, लगानीको प्रतिशत सामुदायिकमा जत्रो छ त्यसको प्रतिफल सामुदायिकबाट कति छ। हामी देशप्रति, हाम्रो अवस्थाप्रति जिम्मेवार भएर सोच्नुपर्छ। परीक्षा परीक्षा भन्नु सजिलोसँग परीक्षा लिनुहोस् न, धेरै तमासा नगरिकन। म्याथ पढाउने टिचरलाई 12को म्याथ पढाउनु छ भने क्लासमा जानुहोस्, हेर्नुहोस्, यो पढाउन भन्नुहोस्, पढाउनु दिनुहोस्। ठिक ढङ्गले पढाए पास, त्यहीँ पास, ठिक ढङ्गले नपढाए अर्कोपल्ट तयारी गरेर आउनुहोस्, पठाउनु।
सम्माननीय प्रधानमन्त्रीले यतिखेर हाम्रा शिक्षा क्षेत्रका केही महत्त्वपूर्ण चुनौतीहरूको बारेमा कुरा राख्नु भएको छ। अहिले संविधान निर्माण गर्दाखेरि शिक्षालाई हामीले मौलिक अधिकारमा राख्यौँ हामीले, र आउने असोज 3 गतेभित्र हामीले त्यो मौलिक हकमा आधार भएको ऐन बनाइसक्नु पर्दछ। त्यसलाई मैले अनिवार्य शिक्षा ऐनको रूपमा त्यसलाई प्रस्तुत गर्न चाहन्छु। र 2 दिन अगाडि भएको मन्त्री परिषदको बैठकले दुईटा ऐनहरू निर्माण गर्नको लागि क्याबिनेटले सहमति दिइसकेको छ। एउटा हो सङ्घीय शिक्षा नीति र अर्को अनिवार्य शिक्षा नीति। लागि हामीसँग पर्याप्त रूपमा बजेट छैन। यो अप्ठ्यारोमा पनि अहिले थोरै एकदम साङ्केतिक रूपमा मात्रै बजेट वृद्धि भएको छ। म सामाजिक क्षेत्रमा गरिने लगानीले राष्ट्रको समृद्धिमा अत्यन्तै ठुलो भूमिका खेल्छ भन्ने पछिल्ला अध्ययन र अनुसन्धानले देखाएको तथ्यहरू सबैको बिचमा राख्दै यो क्षेत्रको बजेट वृद्धि गर्नुपर्छ भनेर लगातार लागिराखेको हुँ कि वास्तवमा अहिले यदि बजेट वृद्धि हुन सकेन भने जो अपेक्षा जनताले अत्यन्तै ठुलो हामीसँग गरेका छन् त्यो कुरालाई पुरा गर्न गाह्रो हुन्छ, त्यो अवस्था छ। तर मेरो बुझाइमा बजेट यथार्थको धरातलमा आएको छ। हाम्रा शिक्षाका अपेक्षाहरूलाई यसले पुरा गर्न त सक्दैन, तर बजेट घट्ने जो प्रक्रिया थियो त्यसको अन्त भएको छ। र शिक्षासँग भनिएका कतिपय शीर्षकहरू पनि अन्य मन्त्रालयमा प्रस्तुत भएको कोणबाट अहिले हिजो पेश गरिएको बजेटको एलएमबिएस खुलेको छैन, त्यसैले अर्थ मन्त्रालयसँग छलफल नगरिकन सबै कुरा भन्न सकिँदैन। हुन त सम्माननीय प्रधानमन्त्रीले पदभार ग्रहण गरेकै दिन सबै पालिकाहरूमा हामी 2 वर्षभित्र हामी प्राविधिक शिक्षालय खोल्छौँ भनेर यो उद्घोष गरिएको अवस्था हो। र अहिले हामीले सबै अध्ययन गर्दाखेरि नेपालमा जम्मा 25% मात्रै पालिकाहरूमा यो प्राविधिक धाराको पढाइरहेको छ, 75%मा छैन। तर मैले अहिले प्राविधिक स्कुलहरू खोल्नुभन्दा अगाडिपट्टि दुईटा कुरा माग गरेको छु। एउटा हो त्यो प्राविधिक शिक्षालयमा पढाउने टिचरको समस्या हल गर्नु पर्यो। यतिखेर हामीलाई इन्स्ट्रक्टरहरू अत्यन्तै ठुलो स्तरमा उत्पादन गर्नुपर्छ, स्कुल खोलिदिएर भएन, पढाउने त्यहाँ टिचरहरूको समस्या समाधान गर्नु पर्यो। र दोस्रो कुरा हो प्रयोगशालाको तयारी गर्नु पर्यो। बजेट भाषणमा वास्तवमा यी केही विषयहरूमा लाक्षणिक ढङ्गले अभिव्यक्तिहरू आएका छन् र हाम्रो मुख्य प्राथमिकता अघि सम्माननीय प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ कि हामी प्राविधिक धारालाई मूल रूपमा अगाडि बढाउन चाहन्छौँ। विद्यालय तहको पढाइ सकिँदाखेरि हरेक विद्यार्थीले एउटा सिप आफ्नो हातमा लिएर पढाइ सकोस्, विद्यालय 12 सकिँदाखेरि यो अवस्था होस् भन्ने ढङ्गले हामी त्यसमा तयारीमा लागेका छौँ। अर्को बजेटले अलिकति जोड दिन खोजेको कुरा भनेको उच्च शिक्षामा नयाँ केही पहलहरू गर्न जरुरी छ, केही सुधारहरू गर्न जरुरी छ भन्ने कुरा पनि यसभित्रपट्टिबाट आएको छ। वैशाखबाट हामीले विद्यार्थी भर्ना अभियान सुरु गऱ्यौँ। वास्तवमा यो हरेक वर्ष चल्ने 61 सालदेखि चल्दै आएको अभियान हो। यो वर्ष एउटा राष्ट्रिय अभियान, महाअभियान हामीले सञ्चालन गऱ्यौँ र अहिले विभागले यसबारेमा पर्याप्त गृह कार्य गरिराखेको छ। हामी चाँडै दोस्रो चरणको अभियानको घोषणाको तयारीमा छौँ, तर अहिले पहिलो चरणको अभियानबाट जुन ढङ्गले चाहिँ एक खालको सफलता मिलेको छ, यो पक्षलाई हेर्दाखेरि हामीले विद्यार्थी भर्ना गरेर मात्रै हुँदैन, विद्यार्थीलाई टिकाउनुपर्छ र विद्यार्थीलाई टिकाउने सँगै हामीले सिकाउने कुरामा पनि जोड दिनुपर्छ। त्यसले विद्यार्थीको भर्ना, विद्यार्थीको टिकाउ र विद्यार्थीको सिकाइ, यो तिनवटा कुरालाई अहिले फोकस गरिएको छ। बजेटले दिवा खाजा, वास्तवमा 5 वर्ष मुनिका सबै बच्चाहरूलाई दिवा खाजा दिने एउटा महत्त्वपूर्ण कुरा गरेको छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।